नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँलाई वर्ल्डको बेस्ट मेकअप रिमुभर र नाइट स्किन केयर, तपाईँले राति स्किनलाई यसरी केयरिङ गर्नुभयो भने तपाईँको स्किनमा फोहोर मैला टक्सिनहरू जम्मा हुन पाउँदैन, फोहोर टक्सिनहरू बाहिर निस्किन्छ, तपाईँको स्किन रिफ्रेस हुन्छ, रिल्याक्स हुन्छ र चायापोतो आउने सम्भावना पनि रहँदैन। आजको भिडियो यहाँको लागि स्पेसल रहनेछ र तपाईँले बजारमा गएर 5000 10,000 बराबरको मेकअप रिमुभ किनेर लिएर आउनुहोस्, जसले तपाईँको स्किनलाई अझ इफेक्ट गर्छ, साइडइफेक्ट गर्छ मेकअप रिमुभ गर्दा समेत होइन, किनकि त्यतिकै छालालाई सफा गर्दैन नि त होइन, भने साथमा महँगो पनि पर्छ, खर्च पनि पर्छ। सो आज तपाईँको लागि एकदमै चिप घरमै फ्रीमा आज गर्नुहुनेछ मेकअपलाई रिमुभ। म आज मेकअप लगाएर पनि यहाँलाई उतारेर देखाउनेछु। अनि अर्को कुरा भनेको तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ हजुरलाई के देखाउनेछु भने कसरी तपाईँले फाउन्डेसन एप्लाई गर्न सक्नुहुन्छ कहीँ जाँदाखेरि मार्केटमा अथवा कहीँ विवाह वर्तमान पार्टीमा जाँदै हुनुहुन्छ, दागहरू छोप्नु पऱ्यो, कसरी लगाउँदा चाहिँ यसको साइडइफेक्ट रहँदैन, कम रहन्छ अथवा 50% कम हुन्छ, त्यसको बारेमा नेक्स्ट भिडियो यहाँलाई म प्रस्तुत गर्नेछु। आजको लागि चाहिँ मेकअप रिमुभको भिडियो बनाउँदैछु। सो म अहिले मेरो अनुहारमा केही छैन, सो म एप्लाई गर्दैछु फाउन्डेसन र म हजुरलाई यो रिमुभ गरेर देखाउनेछु। मसँग यो युज गर्ने सामानहरू छैन, सो आम सो सरी, म हातैले यसलाई लगाउँदैछु। यो फिटको रहेको छ, म्याटको लिपस्टिकहरू, म्याटको फाउन्डेसनहरू ठिकै छ है, राम्रै छ। अनि अर्को हुडाको पनि ठिकै छ। र यो मैले फाउन्डेसन लिएको छु र यसलाई हेर्नुहोस् है, तपाईँले स्किनमा लाउनुहुन्छ ट्याक्क दागहरू छोप्छ। मसँग यो छैन, I'm sorry है, यसलाई लगाउने छैन, एप्लाई गर्ने। म हजुरलाई रिमुभ कसरी हुन्छ त्यो देखाउनको लागि यो एप्लाई गर्दैछु। फाउन्डेसन लाएर फेसबुकमा आयो भने त म पनि टिलिक्कै देखिने रहेछु नि हो। यो हेर्नुहोस् है, मैले जस्तो पाएँ त्यस्तै लगाइदिएँ, किनकि म यो हटाउनको लागि लाउँदैछु, राम्री हुनको लागि लगाइरहेको छैन है। र जब तपाईँ यसरी फाउन्डेसन लाउनुहुन्छ यो सुक्छ होइन, यो यसरी लाउने होइन है फाउन्डेसन, I'm sorry, म यहाँ यो रिमुभ कसरी हुन्छ त्यो मात्रै देखाउँदैछु, त्यसको लागि युज गरेँ हुँ। सो यो भयो फाउन्डेसन, हजुरले एप्लाई गर्नुभयो फेसमा, हुनुभयो गोरी, देखिनु भयो राम्रो है। ल हेर्नुहोस्, मैले यता पनि लगाइदिएँ। ब्युटिफुल लाइफ या ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। र अब यसरी चाहिँ फाउन्डेसन लाएर हिँड्नु हो भने पागल भन्छन् फेरि तपाईँले, मलाई पनि पागल भन्छन् हेर्नुहोस्। र आउनुहोस्, अब रिमुभको लागि के युज गर्न सक्नुहुन्छ त? यो फाउन्डेसनलाई हटाउनको लागि हजुरले के युज गर्न सक्नुहुन्छ? अब तपाईँले मेकअप रिमुभ लगाएर यसलाई हटाउनुहुन्छ? नो, तपाईँको लागि बेस्ट स्किन नाइट केयर। तपाईँलाई राति मेकअप रिमुभ गर्नुहोस् या अनुहारबाट फोहोर मैलालाई आउट गर्नुहोस् अथवा रिल्याक्स स्किनलाई दिनुहोस्, मोइस्चराइजिङ गर्नुहोस्, सबैभन्दा बेस्ट भनेकै हजुरको लागि रहेको छ कोकोनट ओइल, नरिवलको तेल। सो एउटा टिस्यु पेपरमा हेर्नुहोस् यसले कसरी काम गर्छ, म हजुरलाई देखाउँदैछु। म लिँदैछु कोकोनट ओइललाई, नरिवलको तेल लिँदैछु र मेरो लागि यो बेस्ट हो है। ओइली ड्राई बोथ स्किनले यसलाई युज गर्न सक्नुहुन्छ। यसले तपाईँको मेकअपलाई मजाले रिमुभ गर्छ एकदमै सजिलै। यो हुन त आलो छ मेकअप है, यसरी सजिलै यसले हजुरको मेकअपलाई रिमुभ गरिदिन्छ है र स्किनलाई मोइस्चराइजिङ पनि गर्छ, आनन्द पनि तुल्याइदिन्छ। सो यसरी हजुरले सबै मेकअपलाई चाहिँ हटाउन सक्नुहुन्छ। फर्स्ट यसरी नै हजुरले अनुहारबाट आफ्नो स्किनमा जुन मेकअपहरू छ, फोहोरहरू छ, त्यसलाई केवल नरिवलको तेलले यसरी हटाउन सक्नुहुन्छ। यसले सजिलैसँग हटाइदिन्छ है। पहिला म यो हटाउँदैछु। फर्स्ट यसैलाई मैले युज गरेँ। हेर्नुहोस्, तपाईँको जति पनि स्किनमा मैला छ, फाउन्डेसनको फोहोरहरू छ, स्किनको पाउडरहरू छ, बाहिरबाट जति पनि फोहोर मैला टाँसेर आएको छ, त्यो सबैलाई रिमुभ गर्ने काम केले गर्छ? तपाईँको फाउन्डेसनलाई समेत आउट गर्ने काम, मेकअप रिमुभको काम चाहिँ कोकोनट ओइलले गर्छ। सो कोकोनट ओइललाई यसरी लिनुहोस्, मार्केटमा गएर तपाईँले मेकअप रिमुभर लिनै पर्दैन। र कोकोनट ओइल तपाईँको लागि एकदमै बेस्ट हुन्छ नाइट स्किन केयरमा। मैले त नर्मली हरेक दिन युज गर्छु यसलाई। यसले तपाईँको स्किनलाई रिङ्कल पर्न दिँदैन, नत्र एज अ 34 इयर्स होइन, मेरो स्किनमा कुनै पनि रिङ्कल छैन। मेरो एकदमै ओइली फेस हो, यो कन्ट्रोलमा छ।
सो पिरियड हुने टाइममा एक दुईवटा डन्डीफोरहरू निस्किन्छ र यसले सम्पूर्ण मेकअपलाई यसरी रिमुभ गर्छ। आफ्टर that यसरी रिमुभ गरिसकेपछि हजुरले के गर्ने त्यो पनि म देखाउँदैछु यहाँलाई। यसरी यसलाई रिमुभ गरिदिनुहोस्। मलाई थाहा भइसक्यो तपाईँले के भन्ने हुनुहुन्छ, प्लिज यो तिम्रो कपाल बान भनिदिन्छ मन मनमा। अब म त्यही गर्ने विचारमा छु। मेकअपमा खासै धेरै रुचि राख्दिनँ म हो। सो यसरी तपाईँले आफ्नो मेकअपलाई रिमुभ गरिदिनुहोस् फर्स्ट अफ अल है। बुढी भइयो नि त हो, छोराछोरीको बिहा गर्ने बेला यसै है, राम्री हुन साह्रो छ हजुर, साह्रो छ। यसरी मेकअपलाई रिमुभ गरिसकेपछि अब हजुरले फेरि पनि कोकोनट ओइल लिनुहोस्। कोकोनट ओइललाई हातमा मैले गरेँ, अब यसले मसाज गर्नुहोस्, लाइक फेसियल मसाज। 5 मिनट 10 मिनट कति सक्नुहुन्छ फेसियल मसाज गर्नुहोस् यसरी आनन्द ढल्की ढल्की है। ओछ्यानमा सुते सुते होइन, हेर्दै गर्नुहोस् न, रमाइलो हुन्छ। ओके, यसरी यसमा कोकोनट ओइल चाहिँ इन्डियन हजुरले पाउनुभयो भने भर्जिन कोकोनट ओइल लिनुहोस्, पतञ्जलीको राम्रो छ है, नेचुरल छ, खाना पनि मिल्छ। यसरी हजुरले यसलाई मसाज गरिदिनुहोस्। यहाँबाट सबै मेकअपहरू रिमुभ भइसकेको छ, यहाँनिर केही पनि छैन। सो हजुरले यसलाई रिमुभ गरिसकेपछि यसलाई यसरी 10 मिनट जति स्किनलाई मसाज गर्नुहोस्। मसाज नै हो जसले तपाईँको स्किनमा रिङ्कल आउन दिँदैन है। यो आँखाको यो मुनि मुनि बस्ने मोटो मोटो भागहरू, चाउरीपनहरू तपाईँको सबै चाहिँ यसले ठिक गर्छ। यसरी गर्नुहोस्। अनि के गर्ने हजुरले भने, अब हजुरले के गर्नुहोस् भने हजुरले कुनै पनि तपाईँले पिठो छ हजुरसँग, चन्दनको पिठो, चामलको पिठो अथवा केही छ मुल्तानी माटो युज गर्न सक्नुहुन्छ। एक चम्चा यहाँ दही छ, एकदमै इजी छ। फर्स्ट यही माथि हजुरले दही पनि लगाइदिनुहोस्, जसले तपाईँको स्किनलाई मोइस्चराइजिङ दिन्छ। साथमा यही नरिवलमाथि मैले दही लगाइदिएँ, साथमा चाहिँ यो जति पनि अरू अलिअलि बाँकी रहेको मेकअप छ त्यसलाई पनि चाहिँ उतारिदिन्छ। यसरी गरिदिनुहोस्। र फेस वासमा अब साबुनहरू युज गर्नु पर्दैन, यत्तिकै पनि यो सफा भयो। तर पनि हजुरले प्याक चाहिँ लगाउन सक्नुहुन्छ 5 मिनट 10 मिनटको लागि, अथवा मुख धुनको लागि मात्रै भए पनि प्याकलाई युज गर्न सक्नुहुन्छ। लाइक मसँग यहाँ दही छ र प्याक अन्तर्गत मेरो आफ्नै प्रोडक्ट रहेको छ, मैले मेरै यो औषधि प्रयोग गरेँ, यो डे प्याक है। र हजुरले चाहिँ चामलको पिठो, मुल्तानी माटो जे छ एक थोक लगाउन सक्नुहुन्छ है। यो चाहिँ मैले मिसाइदिएँ यसमा र यसलाई म प्याकको रूपमा लगाउँछु 10 मिनटको लागि। अथवा हजुरले के गर्नु पर्दैन, यसले एकैछिन मसाज गर्नुभयो भने सारा मेकअप पनि रिमुभ भयो, स्किनबाट टक्सिनहरू पनि बाहिर निस्क्यो र यसलाई प्याकको रूपमा लाउनु भयो भने पनि भित्रदेखि यसले चायापोतो, भित्रको जति पनि फोहोर मैलाहरू छ, सनट्यानहरू छ, त्यसलाई पनि रिमुभ गर्छ। चामलको पिठो लगाइदिनुहोस्, बेस्ट चाहिँ चामलको पिठो नै हो है। प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट, भिटामिन बीहरू हुन्छ चामलको पिठोमा। स्किन लाइटनिङ प्रपर्टिज हुन्छ, natural skin lightening antioxidant properties हुन्छ है। यसले स्किनलाई एकदम धेरै राम्रो गर्छ। सो चामलको पिठो र दहीको प्याक यहाँले लगाइदिए हुन्छ। मैले चाहिँ हाम्रो फेस प्याकलाई लगाएको छु। सो यसरी लगाएर म चाहिँ 10 मिनट जति राख्छु यसलाई, अनि यसलाई वास गरेर फेरि पनि कोकोनट ओइल र एलोभेराको जेल लगाएर हजुरले सुत्न सक्नुहुन्छ। ओइली फेस छ भने, लाइक ड्राई फेस छ भने बदामको तेल र अलिकति एलोभेरा जेल मिसाएर लाउन सक्नुहुन्छ। अब यो प्याक धोइसकेपछि नरिवलको तेलमा एलोभेरा जेल लगाएर सुत्नुहोस्, हजुरको स्किन ओइली छ भने, नर्मल छ भने जे मन लाग्छ हजुरलाई, जे सुट हुन्छ त्यो लाउनुहोस्। ड्राई छ भने बदामको तेल र अलिकति एलोभेरा जेल मिसाएर लाएर सुत्नुहोस्। यो चाहिँ मैले हजुरलाई देखाइनँ है धोएर। अब यसले त्यत्तिकै पनि राम्रै रिजल्ट दिन्छ, मैले के देखाउनु पऱ्यो र। नाइट क्रिम किन्नलाई मार्केट गइरहनु पर्दैन, नाइट क्रिम भनेको तपाईँको घरमै छ। भिटामिन सी, भिटामिन ए, बदामको तेल, यो यावत कुराहरू छन्। तपाईँले आफ्नो स्किन टाइप अनुसार त्यसलाई बनाएर चाहिँ लाउन सक्नुहुन्छ। र यसलाई चामलको पिठो र दहीको जुन प्याक हुन्छ यसलाई हजुरले राखिदिनुहोस् 10, 15, 20 कति मिनट, 25 मिनटभन्दा धेरै नराख्नुहोस्। जति मिनट यहाँहरूसँग टाइम छ मनपर्छ राख्नुहोस्। र यसलाई सफा पानीले धोएर वास गर्नुहोस्। त्यसपछि हजुरको आरामले सुत्नुहोस्। बिहान उठेर हेर्नुहोस् स्किनमा यहाँले नेचुरली ग्लोइङ पाउनुहुनेछ, धेरै चेन्जेस पाउनुहुनेछ। त कस्तो लाग्यो आजको भिडियो यहाँहरूलाई? मन पऱ्यो भने लाइक त यो धोएपछि राम्रै हुन्छ है, धोएर देखाऊ भनेर कमेन्ट्स आइरहेको हुन्छ फेरि एकछिनमा। कस्तो लाग्यो? एडिट बिग्रिरहेको छ, सो म यतातिर गइनँ आज, यसलाई धुनतिर गइनँ। यसले अभियसली राम्रो रिजल्ट दिन्छ, मैले यहाँलाई के बताउनुपर्छ र होइन। हेर्न सक्नुहुन्छ यसले एकदमै ग्लोइङ रिजल्ट दिन्छ। एकैछिन मात्रै भयो लगाएको, कमसेकम 20 मिनट राखेर म यसलाई वास गर्नेछु। र अघि पनि भने यसलाई वास गरिसकेपछि सफा कपडाले पुसेर ओइली स्किनले एलोभेराको जेल र नरिवलको तेलले मसाज गरेर सुत्नुहोस्, ड्राई स्किनले बदामको तेल र एलोभेरा जेलले मसाज गरेर सुत्नुहोस् है, आनन्दले रिल्याक्स रहेर। Thank you so much, thanks for watching. फेरि अर्को भिडियोमा भेटौँला, आफ्नो ख्याल गर्नुहोला। Good night, bye bye.